झापा 5मा केपी शर्मा ओली र बालेन शाहको उम्मेदवारीसँगै कोशी प्रदेश देशकै सबैभन्दा चासोको चुनावी भूगोल बनेको छ। 14 जिल्ला, 28 प्रतिनिधि सभा क्षेत्र र 35 लाखभन्दा धेरै मतदाता रहेको यस प्रदेशको विशेषता यसको विशिष्ट भूगोल र मिश्रित जनसङ्ख्या हो। पूर्वी देशको सबैभन्दा होचो केचना कवलदेखि संसारकै अग्लो सगरमाथा शिखरसम्म फैलिएको कोशी प्रदेशको अर्को विशेषता जातीय र जनजातीय विविधता सहितको जनसङ्ख्या हो। कोशी प्रदेशको तराईका 3 जिल्ला झापा, मोरङ र सुनसरीमा उच्च जनघनत्व, उद्योग व्यापार र बसाइँसराईको प्रभाव बढी छ। पहाडबाट बसाइँ सरेको र झरेको जनसङ्ख्या अधिक भए पनि मधेसका आदिवासीको मत निर्णायक छ। पहाडमा राई, लिम्बू र मिश्रित जातीय भोटले पहिचान र मुद्दा आधारित राजनीतिलाई समर्थन गर्दै आएको छ। सहरी क्षेत्रमा सुशासन, रोजगारी, शिक्षा र स्वास्थ्य जस्ता एजेन्डा प्रभावशाली छन्। यही कारणले राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका नयाँ दलप्रति आकर्षण बढी देखिन्छ। पहाडी जिल्लाहरू भोजपुर, खोटाङ, ओखलढुङ्गा, पाँचथर, ताप्लेजुङ, तेह्रथुममा भने पहिचान, स्थानीय नेतृत्व र समुदायगत भावना बलियो छ। यहाँ व्यक्तिगत सम्बन्ध, जातीय प्रतिनिधित्व र हाम्रो मान्छेको मनोविज्ञान निर्णायक बन्न सक्छ। कोशी प्रदेश विशेषतः किराँत भूगोल हो। राई र लिम्बू समुदायको उल्लेख्य उपस्थित रहेको यस क्षेत्रमा प्रदेश नामाकरण, खुवालुङ, मुकुलमुङ जस्ता सांस्कृतिक विषय र पहिचानको बहस चुनावी मुद्दामा रूपान्तरित भएको छ। यसले परम्परागत दलहरूलाई रक्षात्मक बनाएको छ। नेकपा एमालेमाथि पहिचान विरोधी ट्याग लागेकाले आदिवासी जनजाति मत घट्ने र श्रम संस्कृति पार्टी जस्ता क्षेत्रीय पार्टीको उदय मत काट्ने भूमिकामा निर्णायक हुन सक्छ। पहाडबाट बसाइँ सर्ने क्रम तीव्र छ। बसाइँ सराईले तराईको जनसाङ्ख्यिकी बदलिदिएको छ। अहिले झापा, मोरङ र सुनसरीमा ठूलो सङ्ख्यामा पहाडी र मधेसी आदिवासी जनजाति मतदाता छन्। यसको अर्थ पहिचानको मुद्दा केवल पहाडमा सीमित छैनन्, तराईका सहरी क्षेत्रमा पनि त्यसको प्रभाव छ। तर त्यहाँ पहिचानभन्दा बढी रोजगारी, व्यापार र सुशासन जस्ता विषय अगाडि आउँछन्। यो संरचनाले चुनावी नतिजालाई पूर्ण रूपमा कुनै एक दलतर्फ झुक्न नदिने पक्का छ। कोशी प्रदेशको चुनावको नतिजा भूगोल, बसाइँसराई र पहिचानले निर्धारण गर्ने पक्का छ। योपालि चुनावको नतिजाले एमालेको प्रभुत्व कमजोर बनाउने, काङ्ग्रेसको आंशिक पुनरुत्थान गर्ने र रासोपाको उदय हुने सङ्केतहरू कोशी प्रदेशमा स्पष्ट देखिएका छन्। तर प्रभाव कति गहन र व्यापक हुनेछ भन्ने प्रश्न उत्तर त फागुन 21मा खसेको मत गनेपछि मात्रै थाहा हुनेछ।